ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा रहमदिल बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस अव्यक्तवाणी सुनाइरहनु भएको छ। आज मिति 2083 साल वैशाख 6 गते आइतबार, तदनुसार 19 अप्रेल 2026। आजको अव्यक्तवाणीको रिभाइज डेट रहेको छ 15 डिसेम्बर 2009। टाइटल, परिवारसँग प्रीत निर्वाह गर्नको लागि ज्ञानवान बनेर बाबा समान साक्षीपनको स्थितिमा रहनु छ। बाबा स्वयं ड्रामा र परिवार चारैमा निश्चय बुद्धि बनेर विजयी बन्नु छ। बापदादा भन्नुहुन्छ, आज समर्थ बाबाले आफ्ना समर्थ बच्चाहरूलाई देखिरहनु भएको छ, किनकि हरेक बच्चाले धेरै लगन र स्नेहले बाबा समान बन्ने पुरुषार्थ गरिरहेका छन्। बापदादा बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ र दिलमा बच्चाहरूको गीत गाउनुहुन्छ, वाह बच्चाहरू वाह, किनकि बच्चाहरू बाबाका पनि शिरका ताज हुन्। हेर, बच्चाहरूको पूजा डबल रूपमा हुन्छ, बाबाको पूजा एक रूपमा हुन्छ। त्यसैले बच्चाहरू बाबाभन्दा पनि बाबाद्वारा अगाडि बढ्छन्। त्यसैले बाबा बच्चाहरूको पुरुषार्थलाई देखेर खुसी हुनुहुन्छ। नम्बरवार त छन्, तर पुरुषार्थको लक्ष्य अगाडि बढाइरहेका छन्। आज अमृत बेला चारैतिरका बच्चाहरूमा एउटा कुरा जुन ज्ञानको फाउन्डेसन हो त्यो देख्नुभयो। फाउन्डेसन हो निश्चय, भनिएको पनि छ निश्चय बुद्धि विजयी। त्यसैले तिमी सबैको निश्चय देख्नुभयो। सबैको नम्बरवार बाबामा त निश्चय छँदैछ। त्यसको निशानी सबैले बाबालाई चिनेर बाबाका बनेका छन् र यहाँ पनि बाबासँग मिल्नको लागि आएका छन्। बाबामा हरेक बच्चाको अटुट निश्चय छ, तर बाबासँगै अरू पनि निश्चय पक्का हुनुपर्छ। त्यो हो स्वमा निश्चय, साथै ड्रामामा निश्चय र परिवारमा निश्चय। यी चार प्रकारका निश्चयमा पक्का हुनु अर्थात् निश्चय बुद्धि विजयी बन्नु। त्यसैले चेक गर, यी चारै निश्चयमा पक्का छौ। बाबामा त सबैले भन्छन् मेरो बाबा र म बाबाको, बाबालाई मेरो भनेर बाबाको पुरा अधिकार प्राप्त गरेका छौ। सदा बाबाद्वारा अधिकारी बनेर सर्व खजानाको अधिकारी बन्यौ। साथै स्वमा पनि निश्चय किन आवश्यक छ? यदि स्वमा निश्चय छैन भने निराश बन्छौ। स्वमा निश्चय यही हो, म बाबाद्वारा स्वमानधारी हुँ, स्वराज्य अधिकारी हुँ। स्वयं बाबाले मलाई कति स्वमान दिनुभएको छ? एक एक स्वमानलाई स्मृतिमा ल्यायौ भने कति नशा चढ्छ। आजकल कसैलाई पनि कुनै टाइटल मिल्यो भने त्यो पनि आफ्नो भाग्य सम्झन्छन्, तर तिमी बच्चाहरूलाई एक एक स्वमान कसले दिनुभयो? स्वयं बापदादाले हरेक बच्चालाई स्वमानधारी बनाउनु भएको छ। एक एक स्वमानलाई याद गर्दा खुसीमा उठ्छौ। त्यसैले स्वमा पनि सदा निश्चयको यति नशा रहोस्, म बाबाद्वारा स्वराज्य अधिकारी, स्वमान अधिकारी, करोडौँमा कोही बनेको आत्मा हुँ। जसरी बाबामा निश्चय छ भने साथै स्वमा पनि निश्चय आवश्यक छ, किनकि यदि स्वमा निश्चय छ भने जहाँ निश्चय हुन्छ त्यहाँ हरेक कर्ममा निश्चय बुद्धि अर्थात् स्वमानधारी विजयी हुन्छ। निश्चयको अर्थ नै हो सफलता। यस्तो होइन हाम्रो त बाबामा निश्चय छ, बाबामा निश्चय छ, त्यो त धेरै राम्रो हो, तर बाबाका साथै म को हुँ, यो स्वको नशा पनि आवश्यक छ। एक एक स्वमानलाई याद गरेमा यो निश्चय र नशा तिम्रो चालचलन र चेहराबाट देखिन्छ, देखिरहेको छ र देखिरहनेछ। साथै तेस्रो कुरा, ड्रामामा पनि निश्चय धेरै आवश्यक छ, किनकि ड्रामामा समस्याहरू पनि आउँछन् र सफलता पनि हुन्छ। यदि ड्रामामा पक्का निश्चय छ भने ड्रामाको निश्चयद्वारा जो निश्चय बुद्धि छ उसले समस्यालाई समाधान स्वरूप बनेर परिवर्तन गरिदिन्छ, किनकि निश्चय अर्थात् विजय। त्यसो भए केमा विजयी बन्छौ? परिवर्तन गर्नमा एक सेकेन्डमा समस्या परिवर्तन भएर समाधान रूप बन्छ। हलचलमा आउँदैनौ, अचल रहन्छौ, किनकि ड्रामाको ज्ञानद्वारा अचल अडोल बन्छौ। म नै कल्प पहिला पनि समाधान स्वरूप अर्थात् सफल आत्मा बनेको थिएँ, बनेको छु र कल्पपछि पनि म नै बन्ने छु भन्ने यो निश्चय हुन्छ। यो ड्रामाको निश्चयले पक्का नशा गराउँछ।
फखर हुन्छ, शुद्ध गर्व हुन्छ, म थिएँ, म नै हुँ र म नै बन्ने छु। त्यसैले यो पुरुषार्थी जीवनमा ड्रामाको निश्चय पनि आवश्यक छ। र साथै चौथो हो परिवारको निश्चय, किनकि बाबा आउन साथ परिवारलाई पैदा गर्नुभयो। त्यसैले जसरी बाबामा निश्चय छ त्यसै गरी परिवारमा पनि निश्चय आवश्यक छ, किनकि परिवार कसको हो? यति ठुलो परिवार अरू कसको हुन सक्छ? त्यसैले परिवारमा पनि निश्चय अति आवश्यक छ, किनकि यति ठुलो परिवार विश्वमा कसको छ? त्यसैले चेक गर, तिम्रो जत्रो परिवार विश्वमा अरू कसैको छ? परिवारको हिसाबले कुनै पनि डिभाइन फादरको पनि छैन, त्यहाँ फलोअर हुन्छन्। यहाँ परिवार छ, तिमीहरू परिवारसँगै सेवामा सम्बन्धमा रहन्छौ। यस्तो होइन, हाम्रो त बाबासँग नै कनेक्सन छ, परिवारसँग कनेक्सन भएन भने के भएर? परिवारको निश्चय त तिम्रो 21 जन्म चल्नेछ, तिमीलाई थाहा छ नि। परिवारसँग सम्बन्धमा आएपछि थाहा हुन्छ, म यति ठुलो परिवारमा सबैसँग निश्चय बुद्धि भएर बसेको छु। परिवारमा बस्नको लागि यसमा अटेन्सन दिनुपर्छ। परिवारमा हरेकका संस्कार भिन्न भिन्न छन् र हुनेछन्। तिम्रो यादगार माला हो, मालामा हेर कहाँ 1 नम्बर र कहाँ 108औं नम्बर, किनकि परिवारमा भिन्न भिन्न संस्कार हुन्छन्। त्यसैले यति ठुलो परिवारमा रहँदा संस्कारलाई बुझेर एक अर्कामा एक परिवार, एक बाबा, एक राज्य, त्यसैले एक भएर चल्नु छ। परिवारमा जस्तो ठुलो परिवार छ त्यस्तै एक अर्कामा विशाल दिल, हरेक प्रति शुभभावना शुभकामनाको स्थितिमा स्थित भएर चल्नु छ, किनकि परिवारको बीचमा नै संस्कार स्वभाव आउँछ। तर कसैले सम्झन्छन् परिवारसँग के सम्बन्ध चाहिन्छ? बाबासँग त छ, तर यहाँ धर्म र राज्य दुवैको स्थापना हुन्छ। केवल धर्म छैन, अरू जति पनि धर्मपिता आए उनीहरूको केवल धर्म छ, राज्य छैन। यहाँ त तिमी सबैले राज्य पनि गर्नेछौ। राज्यमा परिवारको आवश्यकता हुन्छ र 21 जन्म भिन्न भिन्न रूपले परिवारसँग रहनु छ। परिवारलाई छोडेर कहीँ जान सक्दैनौ। त्यसैले चेक गर, यस्तो नसम्झ बाबाले जान्नुहुन्छ वा मैले जान्दछु। बाबासँग नै कार्य छ, तर यदि यी चार निश्चय मध्ये एउटा पनि निश्चय कम छ भने हलचलमा आउनेछौ। सेवाका साथी बाबाले त सकाश दिनुहुन्छ, तर साथी को हुन्छ? साकारमा साथ त परिवारको हुन्छ। त्यसैले बाबाले देख्नुभएको छ तीन निश्चयमा धेरैजसो ठिकसँग चलिरहेका छन्, तर परिवारसँग कर्तव्य निर्वाह गर्नु, संस्कार मिलाउनु, एक एकलाई कल्याणको भावनाले देख्नु र चल्नु, यसमा कैयौँ बच्चाहरू यथाशक्ति बन्छन्। तर बाबाले देख्नुभयो जो परिवारको निश्चयमा ज्ञानवान भएर सदा बाबा समान साँच्चीपनको स्थितिमा रहेर सम्बन्धमा आउँछन्, रहन्छन्, उनीहरू नै नम्बर 1 वा नम्बर 1 फर्स्ट डिभिजनमा आउँछन्। चेक गर, भाव स्वभाव परिवारमा हुन्छ, साना साना गल्तीहरू पनि हुन्छन्, विघ्न आउँछन्, ती परिवारको सम्बन्धमा नै आउँछन्। त्यसैले सबैभन्दा आवश्यक यो परिवारको सम्बन्धमा पास हुनु छ। यदि परिवारसँग चल्नमा, सम्बन्ध निर्वाह गर्नमा कुनै पनि कमी भयो भने त्यो विघ्न सानो होस् वा ठुलो होस्, तर त्यसले हैरान पार्छ। यो किन, यो कसरी परिवारको कनेक्सनमा आउँछ? त्यसैले किनको सट्टा किन भन्नु छैन, तर हामी मिलेर चल्नु छ, परिवारको प्रीत निर्वाह गर्नु छ, किनकि यो बाबाको परिवार हो, भगवानको परिवार हो, साधारण अर्थात् रिवाजी परिवार होइन। नसाउनुपर्छ। वाह बाबा, वाह ड्रामा, वाह म र वाह परिवार। ठिक छ, चेक गर्छौ, चारै विषयमा पास छौ, चारैमा एकमा पनि कम होइन। चेक गर, अहिलेको अहिले चेक गर, किनकि विजयी बन्ने साधन नै यही हो। परिवारको बीचमा संस्कार निस्कन्छन् र त्यो संस्कार मिलाउनु, स्वयंलाई पनि परिवर्तन गर्नु र परिवारलाई पनि यति उच्च दृष्टिले हेर्नु हो। बापदादाले पहिला पनि भन्नुभएको छ, बापदादा लास्ट बच्चालाई पनि अति भाग्यवान सम्झनुहुन्छ। किन? भगवानलाई चिन्नु, साधारण रूपमा बाबालाई चिन्नु, जो यति ठुला ठुला महात्माहरूले पनि चिन्न सकेनन्, तर बापदादाको लास्ट बच्चाले पनि मेरो बाबा भन्छ, दिलबाट मेरो बाबा भन्छ। त्यसैले बापदादाले जस्तै लास्ट बच्चाको पनि विशेषता देखेर जसरी अरू बच्चाहरूलाई लाड प्यार याद प्यार दिनुहुन्छ, त्यसै गरी लास्टका बच्चाहरूलाई पनि दिनुहुन्छ। त्यसैले चेक गर, 3मा ठिक छौ वा चारैमा ठिक छौ वा 2मा ठिक छौ वा 1मा ठिक छौ। चेक गरियो, गरियो चेक।
जसले सम्झन्छन् म चारै निश्चयमा बाबा, आफू, ड्रामा र परिवार चारै निश्चयमा ठिक छु, उनीहरूले हात उठाऊ। ठिक छौ? अच्छा ठिक छौ, पेपर लिऊ, हुन्छ, हात उठाऊ। अच्छा परिवारमा पास छौ? परिवारको सम्बन्धमा आउनु, किनकि परिवारलाई छोडेर त कहाँ जान्छौ र, यही रहनु नै छ, परिवारमा सम्बन्ध निर्वाह गर्नु नै छ। त्यसैले यसमा पास छौ? कहिले यस्तो आउँछ, यो नभएको भए राम्रो हुन्थ्यो, यो किन गर्छन्, यो किन हुन्छ, यो सङ्कल्प आउँछ। एकदम परिवारको नशा चारैमा निश्चय भएकाले कहिल्यै पनि यस्तो त्यस्तो सङ्कल्प पनि गर्दैन। सङ्कल्पमा आए पनि यस्तो किन हुन्छ, तर मलाई त्यो किन वा केले हल्लाउँदैन, मुड परिवर्तन गर्दैन। यसलाई भनिन्छ चारैमा पास। हात त उठायौ, बापदादालाई खुसी बनायौ, तर बापदादालाई यो जुन परिवारको कुरा छ त्यसमा कहिलेकाहीँ कुरा सुन्नुपर्छ, देख्नुपर्छ। एकदम विशाल दिल होस्, सबैलाई शुभभावना शुभकामनाले ठिक पार्नु छ, किनकि परिवार नै एउटै हो। एकमत भएर चल्नु र चलाउनु छ, केवल चल्नु छैन, चलाउनु पनि छ। त्यसैले बापदादाले यो कुरामा अटेन्सन दिलाइरहनु भएको छ। परिवारमा जो कुनै पनि हलचलमा पास हुन्छन्, व्यर्थ चल्दैन, उनीहरूले अरूलाई पनि त्यस्तै बनाउनु छ। अहिले त तिमीहरू आआफ्नो सेन्टरमा कति रहन्छौ? बढीभन्दा बढी 25 देखि 50 यति हुँदैनन्, तर मानौ ठुलो स्थान छ, त्यसमा पनि 50-60 ठिकै छ, बढीभन्दा बढी 100 सम्झ, त्यति छैनन् तर सम्झिदेऊ। त्यसैले बापदादा सबै सेन्टरका बच्चाहरूलाई लास्टलाई पनि आफूले प्यारा बच्चा भनेर चलाउनु भयो र प्यारको निशानी हो दिनहुँ बापदादाले के याद प्यार दिनुहुन्छ? मिठे मिठे बाबाले जान्नुहुन्छ, कटु स्वभावका पनि छन्, तर मिठो र कटु स्वभावको भनेर कहिल्यै याद प्यारमा भन्नुभएको छ? उनीहरूलाई पनि लाडले भन्नुहुन्छ, केवल भन्नुहुन्न, तर मेरो बच्चा हो, मेरो भावले चलाउनुहुन्छ। किनकि ड्रामामा मालामा सबै एक नम्बर छैनन्, यो रिजल्ट हो। संस्कार भिन्न भिन्न हुन्छन्, हुनु छ, नत्र सबै राजा बन्नेछन्, प्रजा को बन्छन्, राज्य कसमाथि गर्छन्? राम्रा प्रजा पनि त चाहिन्छ, रोयल प्रजा राजधानी हो नि। यसरी हरेकले आफूलाई चेक गर, परिवारमा कुनै पनि कुरामा संस्कार नराम्रा छन्, तर मेरो संस्कार के हो? यदि नराम्रोलाई देखेर मेरो संस्कार पनि नराम्रो भयो भने म पनि त नराम्रो भए। नराम्रोले राम्रोलाई पनि परिवर्तन गरिदिन्छ। बाबाले स्थापनाको बेलामा 350-400 आत्माहरूलाई सँगै सम्हाल्नु भएको थियो। यतिका सँगै रहने परिवार त अहिले कसैको छैन। मानौ ड्युटी भिन्न भिन्नै छ, तर त्यो ड्युटी हो र परिवारमा ड्युटी हो। रिवाजी अर्थात् साधारण परिवार, रिवाजी ड्युटी, रिवाजी तरिकाले दिनचर्या बिताउनु यो होइन, न्यारा र प्यारा परिवार हो। यसमा डिस्टर्ब हुनु, फेरि बहाना त यो बनाउँछन्, यसले गरेपछि यो भयो, यसो गरिदियो र यो भयो, तर बाबाको अगाडि पनि के अवरोध भएन, भागन्ती पनि भए नि, यो अवरोध होइन। तर बाबाले फेरि पनि भन्नुभयो, कोही भागन्ती भए भने पनि टोली पठाऊ, उनीहरूलाई बोलाउने कोसिस गर, सेवा गर, याद दिलाऊ। यसरी चारै निश्चयमा पास हुनु छ वा 3मा 2मा नम्बर 1 हुनु छ। यसको लागि विनाशको तयारी हुँदा पनि अहिले विनाश रोकिएको छ। प्रकृति पनि बाबाको पासमा आउँछ, प्रकृतिले पनि भन्छ अब धेरै बोझ भयो, प्रकृति पनि बोझबाट छुट्न चाहन्छ। मायाले पनि भन्छ मलाई थाहा छ मेरो पार्ट अब जाने हो, तर ब्राह्मण परिवारमा यस्ता बच्चा पनि छन् जो सानो कुरामा मेरो साथी बन्छन्, बसाइदिन्छन् मलाई। आफ्नो राज्य ल्याउनमा यी चार निश्चय पर्सेन्टमा छन्, त्यसैले समय पनि रोकिएको छ। बाँकी माया र प्रकृति दुवै रेडी छन्। अब बताऊ, आदेश दिउँ? बच्चा अब रेडी छैनन् भने माया र प्रकृतिलाई आदेश दिउँ? दिउँ आदेश? हात उठाऊ, तयार छौ? यत्तिकै हात नउठाऊ, पेपर आउनेछ, आउनेछ पेपर, एभर रेडी छौ? अहिले बापदादाको हरेक बच्चासँग यही आशा छ, कसरीलाई मेटाएर यसरी बनाऊ, कसरी गरौँ, कसरी भयो होइन, यसरी हो, के गरौँ होइन, यसरी गरौँ। यो आशा कहिलेसम्म पुरा गर्नेछौ? कति टाइम चाहिन्छ? किनकि सबै तयार हुनु छ। यदि तिमी तयार छौ, हात उठायौ भने तिमीहरूको काम के हो? एकअर्कालाई आफू समान बनाउनु। अच्छा, बापदादाले सबै समाचारको रिजल्ट सुन्नुभएको छ। जति पनि चल्यो राम्रो चल्यो र रिजल्ट पनि राम्रो उमङ्ग उत्साहको रह्यो। त्यसैले अहिले लक्ष्य राख, हुनु नै छ, गर्नु नै छ, समाप्तिलाई समीप ल्याऊ। तिमी अलिकति विचलित भयौ भने समाप्ति पनि टाढा हुन्छ। तिमीले नै समाप्तिलाई समीप ल्याउनु छ, किनकि राज्य गर्नेहरू तयार हुँदैनन् भने समयले मात्र के गर्न सक्छ?
सबै बहाना, कारण, कारण शब्दलाई समाप्त गर, निवारण अगाडि ल्याऊ, किनकि तिमी सबैको यही लक्ष्य हो नि। दुखीहरूलाई सन्देश दिएर मुक्त गरौँ, उनीहरूलाई मुक्त नगरी तिमी मुक्तिमा जान सक्दैनौ। यिनीहरूलाई मुक्त गर, किनकि बाबा आउनुभएको छ नि। त्यसैले सारा विश्वका बच्चाहरूलाई वर्षा त दिनुहुन्छ नि, तिमीलाई जीवन मुक्तिको वर्षा दिनुहुन्छ, तर सबै बच्चा त हुन् नि, उनीहरूलाई पनि वर्षा त दिनु छ नि। त्यसैले उनीहरूको वर्षा हो मुक्ति, तिम्रो वर्षा हो जीवन मुक्ति। मुक्ति नदिएसम्म तिमी पनि जान सक्दैनौ। यसको लागि 12 पटक फरिस्ता रूपको र 12 पटक निराकारी स्वरूपमा स्थित हुने ड्रिल गर। रात र दिनको 24 घण्टा हुन्छ र 24 पटक यो ड्रिल गर्नु छ। सुत्ने बेलामा सुत वा निदाऊ। बापदादाले यो भन्नुहुन्न, निदाउनु हुँदैन, निदाऊ तर दिनमा ड्रिल बढाऊ। कुनै कार्यक्रम गर्दा साराका सारा दिन काम गर्छौ नि, जाग्छौ नि, त्यसै गरी यो ड्रिलको लागि पनि समय निकाल। अच्छा, चारैतिरका बाबाका स्नेही जो स्नेही हुन्छन् उनीहरू सहयोगी अवश्य हुन्छन्। स्नेहको प्रतिफल प्रत्यक्ष रूप उनीहरू हरेक कार्यमा तन मन धन जनमा एकअर्काको सहयोगी अवश्य हुन्छन्। त्यसैले यस्ता स्नेही र सहयोगी बच्चा जो सदा बाबाको प्यारमा लवलीन रहन्छन्, लभमा होइन तर लवलीन रहने र सदा बाबाको सर्व कार्यमा समय र सङ्कल्प लगाउने, किनकि सङ्गम युगमा समय र सङ्कल्पको धेरै महत्त्व छ। एक जन्ममा अनेक जन्मको प्रारब्ध बनाउने यस्ता तीव्र पुरुषार्थी हर गुण हर शक्तिलाई सबै समय अनुसार कार्यमा लगाउने यस्ता गुण सम्पन्न शक्ति सम्पन्न बच्चाहरूलाई धेरै धेरै पदम पदम गुणा याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। विधातासँगै वरदाता बनेर सर्व आत्माहरूमा बल भर्ने रहमदिल भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, कुनै आत्मा इच्छुक छ तर हिम्मत नहुने भएकाले चाहना हुँदा पनि प्राप्ति गर्न सक्दैन भने यस्ता आत्माहरूको लागि विधाता अर्थात् ज्ञानदाता बन्नुको साथसाथै रहमदिल बनेर वरदाता बन। उनीहरूलाई आफ्नो शुभभावनाको एक्स्ट्रा बल देऊ, तर तिम्रो हर सङ्कल्प बाबाप्रति कुर्बान भएपछि मात्र यस्ता वरदानी मूर्त बन्न सक्छौ। हर पल हर सङ्कल्प हर कर्ममा बलिहार जाउँको जुन वचन दिएका छौ त्यसलाई पालन गर। स्लोगनमा बाबा भन्नुहुन्छ, आफ्नो सत्य स्वरूपको स्मृति भयो भने सत्यताको शक्ति आउनेछ। अच्छा, ओम शान्ति। आज हामी समान लिनेछौँ। म रहमदिल आत्मा हुँ, म रहमदिल आत्मा हुँ। ओम शान्ति।